अकर्मण्यताको कुरा हो यो, गैर जिम्मेवारीपन हो यो। टुँडीखेलमा जो नाराबाजी भयो प्रधानमन्त्री केपी ओलीकै विरुद्धमा, त्यसले पनि संकेत गरिरहेको छ कामरेड नाङ्गै हुनुहुन्छ, कामरेड देवता बन्ने प्रयास नगर्नुहोस्। बालेनकै विरुद्ध खनिएका छन्। मानौ त्यो नदीको किनारमा घर बनाउने सन्दर्भमा सर्वोच्च अदालतले गरेको जो फैसला हो त्यो बालेनले नै गराएका होलान्, बालेनले नै फैसला गरेका हुन् भन्ने जस्तो गरिकन विरोधको स्वर बनाइएको छ। एक मात्र एजेन्डा बनाइएको छ, राजनीतिक एजेन्डा कि बालेनलाई खुइल्याउ, बालेनलाई डोमिनेट गर, बालेनलाई नाङ्गे झार पार, यो प्रयासमा गइरहेका छन्। तर बालेन जति विरोध गर्छन् यी दलीय प्रतिनिधिहरूले, त्यति देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय बन्दै गइरहेका छन्। झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो। झापा आन्दोलन गल्ती भएछ, हामीले गल्ती गरेछौँ भनेर उहाँले भाषणै गरिसक्नुभयो। झापा आन्दोलनमा के गल्ती गर्नुभयो उहाँहरूले? जो टाउको काट्ने काम गल्ती गर्नुभयो, वर्गशत्रु सफाया गर्ने जो नारा लिनुभएको थियो त्यो गल्ती गर्नुभयो। त्यो गल्तीलाई सुधार्दै अगाडि बढ्ने हो नि त। झापा आन्दोलनले जो समाज सुधारको निम्ति, जो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थाको विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा जो जनजागरण ल्यायो, त्यो गलत थियो। झापा आन्दोलनको गन्तव्य थिएन नि। टाउको काट्नु गल्ती थियो, तर यो देशमा आमूल रूपान्तरणको नारा खन्काएर अगाडि बढ्न खोज्नु त नेकपा मालेले तत्कालीन अवस्थामा थालनी गरेको अथवा झापा विद्रोहको जो सुरुवात गरिएको थियो केपी ओलीहरूको नेतृत्वमा, त्यसप्रति पश्चाताप गर्नुपर्ने आवश्यकता त होइन नि। सहयात्री नेताहरू, सहयात्री मित्रहरूलाई घात गर्ने केपी ओलीले कठै बरै नेपाली काङ्ग्रेस केपी ओलीबाट इमान्दारिताको परिचय पाउला। फेरि बालेन एक्लो छैन, 68,000 मत प्राप्त गरेर विजयी भएको हो। विजयी भइसकेपछि उसले देशव्यापी रूपमा आफ्नो सञ्जाल बनाइसकेको छ। त्यसकारण उसलाई एक्लो भनेर अपहेलना गर्न हुँदैन। अर्को कुरा, नेकपा एमाले कित्ताबाट जो भारत परस्त यताउति अथवा राष्ट्रघाती भन्ने जस्ता विभिन्न खालका आरोप प्रत्यारोपहरू लगाएर बालेनको अपमान गर्ने गरिएको छ। यसमा सबैभन्दा पहिले त एमाले कित्तालाई म हार्दिक अनुरोध गर्छु कि आफ्ना नेताहरूको क्रियाकलापतर्फ ध्यान पुर्याउनुहोस्। तपाईँहरूकै अध्यक्ष केपी ओलीले होइन महाकाली सन्धि गरेको? महाकाली सन्धिमा राष्ट्रघात भयो कि भएन? अनि तपाईँकै अध्यक्ष केपी ओलीको संलग्नता होइन माथिल्लो कर्णाली सम्झौता भएको, अरुण तेस्रोमा सम्झौता भएको, पश्चिम सेतीमा सम्झौता भएको, अनि एमसीसी सम्झौता तपाईँको अध्यक्ष केपी ओलीको विशेष पहलबाट भएको होइन, उहाँ नै प्रधानमन्त्री भएको बेला सुरुवात भयो। त्यसकारण आफ्ना नेतालाई ठाउँमा राखौँ। आफ्नो नेतालाई सही ठाउँमा राख्न सकियो भने अरूलाई औँला ठाडो गराउने अधिकार, नैतिक बल पनि हुन्छ। त्यो नैतिक बल तपाईँहरूसँग छैन, किनभने तपाईँहरूको नेतै राष्ट्रघाती क्रियाकलापमा संलग्न भइरहेका गतिविधिहरू, तपाईँहरूको नेता भ्रष्टाचारमा संलग्न भइरहेका गतिविधिहरू, यी गतिविधिहरूलाई ओझेलमा पार्नको निम्ति एउटा बालेनलाई प्रहार केन्द्रित नगर्नुहोस्। बालेनले त बरु ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा सजाएर राखे। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अखण्ड भारतको नक्सा आफूले नयाँ निर्माण गरेको संसद भवनमा सजाउँदै गर्दा त्यो अखण्ड भारतको नक्सामा विभिन्न क्षेत्रका नेपाली भूभाग पनि समेटेर राखिएको सन्दर्भलाई काउन्टर दिँदै नेपालका कुनै पनि शासकहरूले गर्न नसकेको काम काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले गरेका थिए। त्यसमा यो देशभक्तिको सन्देश दिए कि राष्ट्रघाती सन्देश दिए बालेनले? त्यसकारण बालेनलाई ललकार्नुभन्दा पहिले आफ्ना नेताहरूलाई खबरदारी गर्नु ठिक छ। आफ्ना नेताहरूलाई देवत्वकरण नगरौँ। देवत्वकरण गर्दाखेरि नाङ्गो बादशाहको कथा दोहोरिन सक्छ। बच्चाले नाङ्गो बादशाहको अवस्था जसरी उजागर गरिदिएको थियो, त्यसै गरी कमरेड केपी ओलीको अवस्थाको उजागर गर्नुपर्ने वातावरण अरूलाई मौका नदिनुहोस्, त्यो विकसित भइरहेछ। टुँडीखेलमा जो नाराबाजी भयो प्रधानमन्त्री केपी ओलीकै विरुद्धमा, त्यसले पनि संकेत गरिरहेको छ कामरेड नाङ्गै हुनुहुन्छ, कामरेड देवता बन्ने प्रयास नगर्नुहोस्। यही हो टुँडीखेलबाट आएको सन्देश। त्यो सन्देशलाई गम्भीरतापूर्वक।
जस्तो बालेन शाहले आज लेखेको स्ट्याटसमा आफै बोक्सी आफै धामी, कानुन बनाउने कसले हो, सरकारको नेतृत्व कसले गरेको छ, अदालतमा न्यायाधीश नियुक्ति गर्ने न्याय परिषदमा को छ भन्ने किसिमको जुन प्रश्न उठाएका छन्, तपाईँहरूले न्यायाधीश पनि आफै नियुक्ति गर्नुभएको छ, कानुन पनि आफै बनाउनु भएको छ, आफूले बनाएको कानुन आफै धज्जी उडाउनु भएको छ, जनतालाई बेवकुफ बनाउनु भएको छ। यसले त ठाडो रूपमा संविधानमाथि या उहाँहरूले जुन संविधानमाथि नै एउटा खेलवाड गर्ने या संविधानलाई को नै घाँटी अठाउने काम गर्नुभएको छ, यो त ठाडो काउन्टर छ।
सबभन्दा पहिले हामी केमा गम्भीर बन्नुपर्छ भने बालेनले लेखेको स्ट्याटस आफ्नो ठाउँमा छ, त्यो सन्देशमूलक भयो। जनतामा जागरण ल्याउनको निम्ति बालेन यति सक्रिय भएर लागेका छन् नि, बालेनको एउटा दुई लाइनको स्ट्याटसले देशव्यापी रूपमा जनतामा जागरण ल्याइदिन्छ। सर्वोच्च अदालतबाट यसपटक जो फैसला भयो, नदी किनारमा भवन निर्माण गर्ने सन्दर्भमा जो मापदण्डका कुरा आए, यो काठमाडौँ महानगरपालिकालाई मात्रै तरङ्गित गरेको जस्तो देखिन्छ। यसले देशव्यापी रूपमा तरङ्ग ल्याएको छ।
हो।
देशव्यापी रूपमा तरङ्ग ल्याएको यो सर्वोच्च अदालतको फैसला केमा टेकेर फैसला गरे न्यायाधीशहरूले? कानुनमा टेकेर। त्यो कानुन कसले बनाएको हो? संसदले बनाएको हो। संसदमा को छन्? यिनै राजनीतिक पार्टीका नेताहरू छन्, नेकपा एमालेका नेताहरू छन्, नेपाली काङ्ग्रेसका नेताहरू छन्। कति वर्षदेखि यी पार्टीका नेताहरूले यो देशमा शासन गर्दै आएका छन् भनिरहनु परेन, यो सबैलाई जानकारी भइसकेको विषय हो। यत्रो लामो समयसम्म शासन गर्दै आएका यी राजनीतिक दलका नेताहरूले यिनैले बनाएको कानुन हो, यिनैले नियुक्ति गरेका न्यायाधीश हुन्। भागबन्डा गरेर न्यायाधीश नियुक्ति गर्छन्, भागबन्डा गरेर न्याय परिषदमा हिस्सा लिन्छन्, प्रतिनिधित्व गराउँछन्, अनि त्यही न्याय परिषदको माध्यमबाट भागबन्डा गर्दै न्यायाधीशहरूको नियुक्ति गर्छन्। अनि तिनी न्यायाधीशहरूले यिनै नेताहरूले बनाएको कानुनमा टेकेर गरेको फैसला हो यो। दोष कसलाई त अहिले? काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई। योभन्दा हास्यास्पद नौटङ्कीहरू केही हुन सक्छ? अहिलेका सत्तासीन नेताहरूले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। यो फैसला सर्वोच्च अदालतबाट आयो। सर्वोच्च अदालतले मनगढन्ते फैसला गरेको त होइन, कानुनको जगमा टेकेर फैसला गर्यो।
होइन,
त्यो कानुन कसले बनाएको? संसदले हो कि होइन?
हो,
संसदबाट कानुन परिवर्तन गर्ने, कानुन परिवर्तन गरिसकेपछि त्यो कानुनमा टेकेर सर्वोच्च अदालतले फेरि फैसला गर्छ। सजिलो बाटो छ त। यो सजिलो बाटो अपनाउन छोडेर भ्याकेट स्याकेटका दुनियाँभरिका प्रक्रियाहरूलाई अगाडि बढाउन खोजिएको छ। सर्वोच्च अदालतले के गर्ने? कुर्सीमा बसेर न्याय गर्न बसेको न्यायाधीशले के गर्ने? कानुनका किताब पल्टाउनु पर्यो कि परेन? कानुनमा जे लेखिएको छ त्यसमा टेकेर न्यायाधीशले फैसला गर्दाखेरि आएको फैसला हो यो। त्यो कानुन किन बनाइयो? मैले धेरै पटक चर्चा गरेको छु। नेताहरूले आफूलाई अनुकूल हुने खालका कानुनहरू बनाउँछन्, चाहे भ्रष्टाचार निवारणका कुरा हुन्, चाहे यी भवन निर्माण सम्बन्धी आचार संहिताका कुराहरू हुन्। नेताहरू हरेक ठाउँमा चुकिरहेका छन्। नेताहरू चुक्दाखेरि जनता पीडित हुन पुगेका छन्। हरेक क्षेत्रमा भन्नुहोस्, तपाईँको लघुवित्तमा जनता पीडित भएका छन्। यी नेताहरूले बनाएको कानुनले अहिलेसम्म लघुवित्तका पीडकहरूलाई कानुनी दायरामा ल्याउन सकेको छैन। सहकारी पीडकहरूलाई सहकारी सञ्चालकको हैसियतबाट जनतालाई जो लुट्ने काम गरियो, त्यो जनतालाई लुट्ने लुटेराहरूलाई कारबाही गर्ने कानुनको दायरामा तान्न सकिएको छैन। कारण के? कानुन बनेको छैन रे। मिटर ब्याजीहरूलाई कानुन बमोजिम दण्ड गर्न सकिएन। कानुन बनाइयो भनेर निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्ने गर्नुभएको थियो, हामीले अब कानुन बनाइसक्यौँ, अब मिटर ब्याजी सञ्चालकहरूलाई, मिटर ब्याजी पीडकहरूलाई अब हामी कानुनको दायरामा तान्छौँ भनेर भन्नुभएको थियो। कानुन जनताको लागि कानुन बनिरहेको छैन। अहिले तपाईँको काठमाडौँको नदी र खोलाका किनारहरूमा घरहरू हेर्नुहोस् त, ठ्याक्कै त्यो नदी र खोलाका किनारबाट तलबाट, खोलाकै तलबाट जग उठाएर त्यसैबाट घरको जग बनाइएको देखिन्छ जताततै। त्यो मात्रै होइन, तपाईँको टुकुचा खोलालाई माथिबाट पुरै त्यो कलभट लगाएर त्यसको माथिबाट घरहरू निर्माण गरिएको अवस्था यिनै बालेनले उजागर गरिदिए। अहिलेसम्म जनतालाई थाहा थियो यो?
थिएन
जनतामा जागरण कसले ल्यायो यो विषयमा?
बालेनले।
टुकुचा खोला माथि घरहरू बनेका रहेछन् भन्ने कुराको जानकारी काठमाडौँ महानगरपालिकाको मेयर बालेनले उत्खनन गर्ने क्रममा यो जनतालाई सुसूचित गराए। आज सडक भत्किएको छ, अझ सडक अवरोध छ। त्यो सडक बनाउने कसले? सङ्घीय सरकारले कि काठमाडौँ महानगरपालिकाले? सडक विभाग भनेर त्यहाँ पोलहरूमा स्टिकर राखिएको छ।
हो,
सडक विभागले तत्परता देखाएर त्यो सडक निर्माण गर्नुपर्ने होइन कि नगर्ने हो भने नगरपालिकालाई लेखेर दिनु पर्यो। नगरपालिका सङ्घीय सरकार मातहतको सरकार हो कि होइन? स्थानीय तहको सरकारलाई सङ्घीय सरकारले आफ्नो जिम्मेवारीमा लिने कि नलिने?
तर एमाले पार्टी अध्यक्ष अहिलेका प्रधानमन्त्रीले त महानगर त हाम्रो नै होइन भन्ने किसिमको कुरा गर्नुहुन्छ अहिले।
अकर्मण्यताको कुरा हो यो, गैर जिम्मेवारीपन हो यो। यस्ता शासकीय जिम्मेवारीमा बसेका मान्छेले यस्तो कुरा बोलेको पटक्कै सुहाउँदैन।
तर आज जनताको यति धेरै विरोध हुँदा पनि उहाँहरू सुध्रिने बाटोमा नभएर झनै उहाँहरूकै शब्दअनुसार चाहिँ प्रसङ्गमनको बाटोमा गइरहनु भएको छ।
होइन, यो सडक जस्तो तपाईँको नदी किनारमा घर बनाउने सन्दर्भ काठमाडौँ महानगरपालिकाले निर्धारण गरेको मापदण्ड हो भन्ने मान्यता स्थापित गर्न अहिले सत्तासीन राजनीतिक दलहरू कृतसङ्कल्पित भएर लागेका छन्, जोडतोडका साथ लागेका छन्। त्यो नगरपालिकामा हेर्नुहोस् न, दलीय प्रतिनिधिको हैसियतबाट प्रस्तुत भइरहेका वडा अध्यक्षहरू, तपाईँको वडा सदस्यहरू, उनीहरूको प्रस्तुति कस्तो छ? बालेनकै विरुद्ध खनिएका छन्। मानौ त्यो नदीको किनारमा घर बनाउने सन्दर्भमा सर्वोच्च अदालतले गरेको जो फैसला हो त्यो बालेनले नै गराएका होलान्, बालेनले नै फैसला गरेका हुन् भन्ने जस्तो गरिकन विरोधको स्वर बनाइएको छ। एक मात्र एजेन्डा बनाइएको छ, राजनीतिक एजेन्डा कि बालेनलाई खुइल्याऊ, बालेनलाई डोमिनेट गर, बालेनलाई नाङ्गेझार पार, यो प्रयासमा गइरहेका छन्। तर बालेन जति विरोध गर्छन् यी दलीय प्रतिनिधिहरूले, त्यति देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय जगतमा पनि लोकप्रिय बन्दै गइरहेका छन्, चर्चित बन्दै गइरहेका छन्। स्याबास बालेन भनेर जताततैबाट धाप मार्ने प्रवृत्ति देखा परिरहेको छ। सामाजिक सञ्जाल अध्ययन गर्नेहरूले यो कुरा देख्नुपर्छ। अहिले विज्ञान र प्रविधिले फड्को मारेको युग हो। यो युगमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरू लाखौँको सङ्ख्यामा दैनिक बढिरहेका छन्। यसबाट देख्न सकिन्छ कि मेयर बालेन कति लोकप्रिय बन्दै गएका छन् र अरू हाम्रा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायतका खास गरेर मेयर बालेनको विरुद्धमा आफूलाई प्रस्तुत गर्ने पात्रहरू कति अलोकप्रिय भइरहेका छन् भन्ने कुरा सामाजिक सञ्जालबाटै पनि प्रष्ट रूपमा बुझ्न सक्नुपर्दछ।
एकतर्फ आज बालेनको कारण एमाले माथि या प्रधानमन्त्रीमाथि सङ्कट मडारिएको देखिएको छ, उहाँले गरेका कर्महरू छताछुल्ल भएको देखिएको छ। अर्कोतर्फ गगन चन्द्र भण्डारीहरूको नै ओलीलाई हटाउनको लागि चाहिँ विशेष गरी प्रतिपक्षको, खरो प्रतिपक्षको भूमिका देखिएको छ। यदि यही किसिमले चल्दै जाने हो, यही निरङ्कुश प्रवृत्ति देखाउँदै जाने हो, या यही जनतालाई निराश बनाउँदै जाने, या जनताका मर्म नबुझ्ने, या जनता विरोधी कार्य गर्दै जाने हो भने यो सरकारको आयु त लामो देखिएन नि पत्रकार।
होइन, अब केपी ओलीजी के भन्ने, अब उहाँलाई झापा आन्दोलनबाट उहाँको नेतृत्व विकसित भयो। झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो। झापा आन्दोलन गल्ती भएछ, हामीले गल्ती गरेछौँ भनेर उहाँले भाषणै गरिसक्नुभयो। झापा आन्दोलनमा के गल्ती गर्नुभयो उहाँहरूले? जो टाउको काट्ने काम गल्ती गर्नुभयो, वर्गशत्रु सफाया गर्ने जो नारा लिनुभएको थियो त्यो गल्ती गर्नुभयो। त्यो गल्तीलाई सुधार्दै अगाडि बढ्ने हो नि त। झापा आन्दोलनले जो समाज सुधारको निम्ति, जो देशको राष्ट्रिय स्वाधीनताको निम्ति, तत्कालीन अवस्थामा पञ्चायती व्यवस्थाको विरुद्धमा, निरङ्कुश राजतन्त्रका विरुद्धमा जो जनजागरण ल्यायो त्यो गलत थियो। झापा आन्दोलनको गन्तव्य थिएन नि। टाउको काट्नु गल्ती थियो। वर्गशत्रु सफाया अभियानको नाममा भारतमा चारु मजुमदारले थालनी गरेको आन्दोलनको अन्धानुकरण गर्नु गलत थियो। तर यो देशमा आमूल रूपान्तरणको नारा घन्काएर अगाडि बढ्न खोज्नु त नेकपा मालेले तत्कालीन अवस्थामा थालनी गरेको अथवा झापा विद्रोहको जो सुरुवात गरिएको थियो केपी ओलीहरूको नेतृत्वमा, त्यसप्रति पश्चाताप गर्नुपर्ने आवश्यकता त होइन नि। तर आज केपी ओलीले त्यसप्रति पश्चाताप गरिरहनु भएको छ। अर्थात् यो पश्चातापले के सङ्केत गरिरहेको छ भने झापा आन्दोलनका जो सहयात्री भनेर गनिन्छन् सीपी मैनाली, आरके मैनाली, मोहनचन्द्र अधिकारी लगायत धेरैको नाम लिन सकिन्छ, ती सबैलाई अब केपी ओलीले आफ्नो मित्रको दायराबाट टाढा फालिसक्नु भएको छ। यही हो उहाँले यो बोलेको सन्देश। एउटा पाटो। अर्को पाटो, दुईवटा प्रमुख नेपालका कम्युनिस्ट घटकहरूलाई जोडेर बृहत कम्युनिस्ट पार्टी निर्माण भएको थियो डबल नेकपाको नाममा। नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर डबल नेकपा बनेको थियो। त्यो डबल नेकपा बनिसकेपछि दुई तिहाई नजिकको बहुमतको सरकारको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। उहाँमा बौद्धिकता छैन, बुद्धि विवेक छैन भन्ने कुराको राम्रो उदाहरण हो उहाँले आफ्नै नेतृत्वको, आफ्नै पार्टीको दुई तिहाई नजिकको बहुमतको सरकारलाई ढाल्ने काम आफै गर्नुभयो। उहाँले कसैले ढाले होइन। उहाँले संसदको विघटन किन गर्न परेको थियो? त्योसम्म कमजोरी प्रदर्शन गरेर आफ्ना सहयात्री नेताहरू, सहयात्री मित्रहरूलाई घात गर्ने केपी ओलीले कठै बरै नेपाली काङ्ग्रेस यसले केपी ओलीबाट इमान्दारिताको परिचय पाउला। फेरि नेपाली काङ्ग्रेस सचेत बन्नु स्वाभाविक हो, सशङ्कित बन्नु स्वाभाविक हो। नेपाली काङ्ग्रेसले कुनै पनि बेला केपी ओलीबाट लात खान्छ। केपी ओलीमा इमान्दारिता छैन। इमान्दार पात्रको नाम केपी ओली हुँदै होइन। केपी ओली हरेक प्रकरणमा, चाहे महाकाली सन्धि पारित गर्ने कुरामा होस्, 1 खर्ब 20 अर्ब नेपाललाई महाकाली सन्धि पारित गरेपछि त्यो सन्धिबाट मुनाफा हुन्छ भनेर बोल्नु भएको हो। 27 वर्ष भयो महाकाली सन्धि भएको, खोइ खोइ त्यो प्रत्येक वर्षको 1 खर्ब 20 अर्ब हिसाब गरेपछि कति हुन आउँछ?
हरेक वर्ष 1 खर्ब।
कम्युनिस्ट आन्दोलनलाई जोडेर दुई तिहाई नजिकको बहुमत प्रचण्डले लौ तपाईँ 5 वर्षसम्म प्रधानमन्त्री बन्नुहोस् भनेर छोडिदिनु भएको थियो नि त। जबकि 2.5 वर्ष 2.5 वर्ष आलो पालो प्रधानमन्त्री बन्ने शर्तमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचमा एकीकरण भएको थियो। तर प्रचण्डले छोडिदिनु भयो, म पार्टीको बागडोर सम्हाल्छु, तपाईँले सरकारको नेतृत्व 5 वर्ष आँक्नुहोस्। त्यसमा किन घात गर्नु परेको थियो? त्यति राम्रो प्रस्ताव प्रचण्डबाट आएपछि त्यसलाई माइन्युटिङ समेत गरिएको थियो सचिवालय बैठकमा। अनि प्रचण्डका विरुद्धमा केपी ओली खनिनुपर्ने के आवश्यकता थियो? त्यति राम्रो प्रस्ताव प्रचण्डबाट आइसकेपछि राम्रो तरिकाले, समझदारीपूर्ण तरिकाले 5 वर्षसम्म सरकार सञ्चालन गर्ने तरिकाले आफूले गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने, त्यो आफ्नै पार्टीका नेताहरू किन नहुन्, यदि भ्रष्टाचार गरेका छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा तान्ने हिम्मत गर्नु पर्थ्यो। जसरी प्रचण्डले
कसरी नेपालको आकाशलाई सुरक्षित राख्ने हो, यो बारेमा हामी गम्भीर हुन जरुरी छ। हामी पर्यटन उद्योगको विकासको कुरा गर्छौँ, 16 लाख पर्यटक नेपालमा भित्र्याउने कुरा गर्दैछौँ यो वर्ष। र मैले हिजो मात्रै सुन्दै थिएँ, ठमेलका पर्यटन व्यवसायीहरू विदेशबाट आउन ठिक परेका पर्यटकहरूले आफ्नो यता नेपाल आउने यात्रा क्यान्सल गरेका छन्। नेपालको आकाश असुरक्षित छ, त्यहाँ जान सम्भव छैन, यस्तो खालको स्थिति छ। यो बारेमा मान्य मन्त्रीज्यूले यो समाचार सुन्नु भएको छ कि छैन, यतातिर ध्यान पुर्याउन जरुरी छ भन्ने मलाई लाग्छ। अब विगतदेखिकै इतिहास डाक्टर सौरौलाले धेरै कुराहरू व्याख्या गर्नुभयो। थाई एयरवेजदेखि पाकिस्तानी एयरवेजसम्म, युएस बाङ्ला एयरवेजदेखि धेरैवटा एयरवेजको दुर्घटना नेपालमा हुने, ठुलो सङ्ख्यामा यात्रुहरूले जीवन गुमाउनु पर्ने र मान्य मन्त्रीज्यूले अहिले यो यातायातको यस्तो हवाई दुर्घटनाको बारेमा हामी अनुसन्धान गर्छौँ, समिति बनाउँछौँ, प्रतिवेदन ल्याउँछौँ प्रतिवेदनमा आधारित भएर हामी केही त्यसले दिएको फाइन्डिङ्सको बारेमा कुरा गर्छौँ भनेर भन्नुभएको छ। त्यो कुरालाई म मान्य मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर नेपालमा लामो अवधिदेखि दुर्घटना भएकै बेलुका क्याबिनेट बैठक बस्ने, एउटा समिति बनाइहाल्ने, त्यो समितिले रिपोर्ट पेश गर्ने, त्यो रिपोर्ट चाहिँ कहीँ कार्यान्वयन नहुने, राम्रो राम्रो दराजको पुछार तलामा मिलाएर राख्ने, त्यस्ता प्रतिवेदनहरू त्यत्तिकै थन्किने। अहिले मैले धेरै लामो भन्दिनँ, यो कार्यक्रम पनि लामै भइसकेको छ। मूलत यो श्रद्धाञ्जली कार्यक्रम हो। श्रद्धाञ्जली कार्यक्रमलाई धेरै लामो बनाउनु हुँदैन। मेरो हातमा आज एउटा कान्तिपुर छ, हिजो जाँचबुझ आएको प्रारम्भिक निष्कर्ष, बढी भार र कम गतिले सौर्यको जहाज दुर्घटना। यहाँ प्रष्ट भनेको छ, फ्लाइट डेटा रेकर्डरले जहाज उडान गर्दा प्रति सेकेन्ड 3 डिग्रीका दरले टेकअप हुनुपर्नेमा 8 डिग्रीको टेकअप भएको देखिएको छ। भनेपछि त हामीले त्यहाँ सरासर गल्ती गरेका छौँ। र सँगसँगै सी चेकमा गएको त्यो जहाज, त्यो आफै बिरामी भएर उपचार गर्न गएको जहाजले 4 वर्षको बच्चा किन बोक्यो, 18-18 जना यात्रु किन बोक्यो, यसको बारेमा कहीँ छानबिन हुनु पर्दैन, कहीँ खोजी हुनु पर्दैन, यसको कोही जिम्मेवार व्यक्तिले कारवाही भोग्नु पर्दैन, कोही अपराधी छ कि छैन यो भित्र, यसलाई अपराध मान्नुपर्छ कि पर्दैन? एउटा मान्छे मारिँदा 20 वर्ष जेल जानुपर्छ। एउटा मान्छेले एउटा मान्छे मार्यो भने 20 वर्ष जेल जानुपर्छ। यहाँ त 18 जना मान्छे मारिएको कुरा छ। यसभित्र कुनै कुरा लुकिया छैन। लापरवाही हो कि होइन? म यो आज मात्र होइन, लापरवाही त नेपालमा धेरै पहिलेदेखि हुँदै आछ। 62-63 को आन्दोलनपछि म गिरिजाप्रसाद कोइरालाज्यू प्रधानमन्त्री हुँदा उहाँकै क्याबिनेटमा म स्थानीय विकास मन्त्री थिएँ। म मन्त्री भएकै बेलामा राज्य मन्त्री गोपाल राईजी वन राज्य मन्त्री हुनुहुन्थ्यो। घुन्सामा यस्तो दुर्घटना भयो जसबाट नेपालका प्रबुद्ध व्यक्ति त्यो वन क्षेत्र, पर्यटन क्षेत्र र हिमाल बुझ्ने धेरै मान्छे एकै ठाउँमा मारिए। वेदर खराब थियो, उड्न सक्ने अवस्था थिएन, तर पनि जबरजस्ती उडाउन प्रयत्न गऱ्यौँ, समाप्त भयो। मैले सुनेको थिएँ पञ्चायतकालमा पनि एकजना मन्त्रीले उहाँ आफ्नो जिल्लाबाट अलि धेरै सुन्तला लोड गरेर लिएर आउनु खोज्दाखेरि हवाईजहाज सिद्धिएको थियो। यसै गरी पर्यटन मन्त्री नै रविन्द्र अधिकारीजी वेदर खराब हुँदाहुँदै पनि उहाँको पनि हेलिकप्टर उड्या छ। र हामीले कुनै नर्म्स बनाउनु पर्दैन। त्यो पाइलट भन्नेले म कुनै हालतमा उडाउन सक्दिनँ, जो जेसुकै भन्नुहोस् भनेर प्लेनबाट बाहिर ओर्लेर म चाहिँ आज उडाउँदिनँ भन्ने अधिकार राख्ने कि नराख्ने, उसलाई त्यो तागत दिने कि नदिने, हामीले यस्ता कुराहरूमा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो विगतको यो घटनाको जिम्मेवार को थिए? र हामीसँग नागरिक उड्डयन प्राधिकरण छ। भर्खरै मन्त्रीज्यूले भन्नुभयो यो प्राधिकरणलाई हामी दुई भागमा विभाजन गर्ने भयौँ। एउटा नियामक निकाय बनाउँछौँ, अहिले अर्कोलाई सेवा प्रदान गर्ने निकाय बनाउँछौँ। त्यसो भएपछि अलिकति फरक पर्छ। ठिक छ मान्य मन्त्रीज्यू, बनाउनु चाहिँ जे जे बनाए नि बनाउनुहोस्, नेपालको आकाशलाई सुरक्षित राख्ने गरी अगाडि बढ्नुहोस्। म तपाईँहरूसँग यति भन्न चाहन्छु। र अहिले मान्य मन्त्रीज्यूले यो पनि भन्नुभयो, मलाई खुसी पनि लाग्यो, थुप्रै ऐनहरू आजको परिस्थितिलाई सम्बोधन गर्ने खालका छैनन्, धेरै पुराना भइसकेका छन्, कार्यान्वयन गर्न सकिँदैन, गरे पनि काम छैन। त्यस्ता ऐनहरूलाई संशोधन गर्ने कुराहरूमा प्रस्ताव ल्याउने तपाईँ संशोधन गरिदिने र चाँडैभन्दा चाँडो पास गरिदिने हामी छँदैछौँ। त्यसो हुनाले यो काममा तपाईँ सक्रियतापूर्वक लाग्नुहोस्, तपाईँलाई हाम्रो पूर्ण समर्थन रहन्छ, सहयोग रहन्छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। र विशेष गरी यो आज हामी जुन कार्यक्रममा छौँ, यो कार्यक्रमबाट त त्यो प्लेनमा गएका पेसेन्जरहरू असम्बन्धित पेसेन्जरहरू गएका छन् र सी चेक गर्न बिग्रेको प्लेन बनाउन, त्यो आफै बिरामी थियो त्यो प्लेन बिग्रेको प्लेन बनाउन गएको प्लेनले 18-18 जना प्लेनभरि किन बोकेर हिँड्यो? यो बारेमा अत्यन्तै धेरै गम्भीरतापूर्वक खोज गर्न जरुरी छ। उस्तै परे मलाई लाग्छ त्यस्तो एयरलाइन्स जो जबरजस्ती गरे एयरलाइन्स हो भने त्यो एयरलाइन्स सबैभन्दा ठुलो दण्डको भागी हुनुपर्छ भन्ने मलाई लाग्छ। यतातिर ध्यान पुगोस् र यस्ता एयरलाइन्सहरूले घटना घटाएपछि मृतकहरूका परिवारलाई क्षतिपूर्ति दिने सिस्टम छ, तर मैले यही सवालमा पनि त्यो क्षतिपूर्तिको कुराहरू पनि राम्रोसँग आइरहेको छैन भन्ने सुनेको छु। तपाईँहरूसँग वार्ता गरौँला, कुरा गरौँला, अहिले चुप लागेर बसिदिनुहोस् भन्ने खालका कुराहरू पनि गरिरहेछन् भन्ने खालको कुरा पनि सुनेको छु। यस्ता कुरा मान्ने मन्त्रीज्यूले कडाइका साथ यो दिवंगत परिवारहरूकाले पाउनुपर्ने क्षतिपूर्ति चाँडो दिलाउने बारेमा पनि ध्यान दिनुहोस्। म यति कुरा राख्न चाहन्छु र म फेरि पनि भन्न चाहन्छु, मनुराज अधिराज प्रिजा स्मृति समाज जे निर्माण गर्नुभएको छ यसले आफ्नो उद्देश्य अनुरूप काम गर्न सफल होस्। हाम्रो पनि सरसहयोग आवश्यक पर्यो भने हामी सहयोग गर्न तयार छौँ। म यति कुरा भन्न चाहन्छु। र जाँदा जाँदै मैले विद्यार्थी साथीहरूलाई देखेँ, यो एउटा दुःखद घटनाको स्मृति स्वरूप आयोजित कार्यक्रम धेरै कुराको संयोग बनेको छ है। देशकै राष्ट्रपति भइसक्नु भएको श्रद्धेय सम्मानित व्यक्तित्व विद्यादेवी भण्डारीजी आज यो कार्यक्रममा आइपुग्नु भएको छ। सायद डाक्टर सङ्ग्रौलाले यो हललाई अरू काममा प्रयोग गर्न पनि भ्याउनु भएको थिएन होला। यस्तो कार्यक्रममा यो हलले मौका पाएको छ। जाँदा जाँदै म तपाईँहरूलाई भनाइदिन्छु, बागमती प्रदेशको म मुख्यमन्त्री हुने बेलामा प्रदेश शिक्षा ऐन भनेर बनाइएको थियो। त्यही शिक्षा ऐन अन्तर्गत केही समयभित्र यो काठमाडौँ स्कुल अफ ल विश्वविद्यालय हुँदैछ। यसले विश्वविद्यालयको मान्यता पाउँदैछ। त्यो मैले नै बिउ रोपेर निस्केको त्यो अब फल्ने बाटोमा पुग्दैछ। यो अब एउटा श्रद्धाञ्जली कार्यक्रम हुँदाहुँदै अर्को यसको फलोस् फुलोस्, एउटा प्रगति होस् भन्ने खालको स्थितिमा यो अगाडि बढ्न लाग्दैछ। र हामी सबैले यो संस्था देशको कानुन निर्माणमा युवाहरूको असाध्यै ठुलो रुचि होस्। एक समय ल पढ्ने मान्छेको सङ्ख्या यति धेरै घट्यो कि पाइन मुस्किल पर्ने भएको थियो। आज ल कलेजमा फेरि सिट नपाएर विद्यार्थीहरू छटपटी हुने स्थिति बनेको छ। त्यसो भएको हुनाले यसको सबै कुराको गभर्न लले गर्दो रहेछ। प्लेन दुर्घटना भयो, कानुनको अभावले गर्दा हामी केही कुरा कारबाही गर्न सकेका छैनौँ भन्नु पर्दो रहेछ। त्यसो हुनाले ल निर्माण, कानुन निर्माणमा यो कलेजको भोलि हुने विश्वविद्यालयको महत्त्वपूर्ण भूमिका होस्। यति भन्दै बिदा हुन्छु। हस्त शुभकामना।
पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीज्यू, त्यसै गरिकन बागमती प्रदेशका पूर्व मुख्यमन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू, त्यसै गरिकन यो कार्यक्रमलाई सुरुदेखि नै आफ्नो एउटा अभिन्न अङ्ग मानेर हामीलाई हौसला प्रदान गर्नुहुने काठमाडौँ स्कुल अफ लका फाउन्डर एवं पूर्व महान्यायाधिवक्ताज्यू, त्यसै गरिकन यो बहसमा पाइलटको तर्फबाट आफूले भएका अनुभवलाई साट्नलाई उपस्थित हुनुभएका आदरणीय विनोद पुरीज्यू, त्यसै गरिकन नागरिकको तहबाट नागरिकले कसरी अनुभव गरिरहेको छ त, कानुनलाई कसरी प्रयोग गरिरहेको छ भन्ने विषयमा बहसमा सहभागी हुन आउनुभएका आदरणीय अधिवक्ता स्वागत नेपालज्यू, मेरो अति आदरणीय राष्ट्रिय सभाका विधान समितिका सभापतिज्यू, त्यसै गरिकन राष्ट्रिय सभाका सदस्यज्यूहरू, मेरो आदरणीय अग्रजहरू, म यहाँ थुप्रै अग्रजहरूलाई देखिरहेको छु, मेरा आफन्त नातेदारहरू, हामी 18 परिवारका सम्पूर्ण मित्रहरू र यस कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुभएका यस कलेजका सम्पूर्ण विद्यार्थी साथीहरू र मेरा प्रिय पत्रकार साथीहरूमा म फेरि पनि धेरै कुरा भन्दिनँ। मैले सुरुमै अध्यक्षता ग्रहण गर्ने क्रममा धेरै कुरा भनिसकेको छु। म यहाँ यति मात्रै भन्न चाहन्छु, मेरो यो पीडालाई साट्न यहाँहरू उपस्थित भइदिनु भयो, यसप्रति म अत्यन्त आभारी छु। अहिलेसम्म हाम्रो पीडा कम भएको छैन, यसको विभिन्न पाटोहरू छ। त्यो पीडालाई आजदेखि हामीले अब विसर्जन गर्दै जानुपर्छ र यहाँहरूले दिएको सुझाव जस्तै शोकलाई शक्तिमा बदल्ने दिशामा यसै संस्था मार्फत सामाजिक कार्यमा केन्द्रित हुनुपर्छ र आफूलाई त्यसैमा व्यस्त गरेर आफ्नो पीडा भुलाउनुपर्छ भन्ने मान्यताका साथ हामीले यो संस्था बनाएका छौँ। यो संस्था स्वाभाविक रूपमा यसको पहिलो उद्देश्य चाहिँ हवाई यात्राको बहसलाई निरन्तर, हवाई सुरक्षाको बहसलाई निरन्तर अगाडि बढाउने कुरा नै हो। त्यो सँगसँगै अब हामी सामाजिक क्षेत्रका काम पनि यो संस्था मार्फत अगाडि बढाउने प्रयत्न गर्ने नै छौँ। हामीले ब्रोसर यहाँ आजै सार्वजनिक गरेका छौँ। त्यो ब्रोसरमा मैले तिनटै मेरा सन्ततिका जीवनीहरू पनि छोटकरीमा राख्ने प्रयत्न गरेको छु। मैले भन्नै पर्छ, राष्ट्रले एकजना IT विज्ञ गुमायो। मेरो ज्वाइँ इन्डियामा दिल्लीमा काम गर्दा गर्दै उहाँ थ्रेटमा परेर नेपाल आउनुभयो। उहाँले ह्याकिङ पढ्नु भएको थियो। जुन बेला 2012मा सिक्किम मणिपाल कलेजबाट एमसिए गर्नुभएको, उहाँ मास्टर्स अफ कम्प्युटर एप्लिकेसनमा गोल्ड मेडलिस्ट हुनुभयो 2012को ब्याचको। जुन बेलामा नेपालमा आइटीको अत्यन्त कम जनशक्ति थियो, त्यतिखेर यहाँ आएर चाहिँ उहाँले काम थाल्नुभयो। त्यो विज्ञतालाई उहाँले विदेशमा लिएर जान सक्नुहुन्थ्यो, तर उहाँ विदेश जानु भएन। भर्खरै पिएचडीको लागि क्यानाडाको लागि प्रयत्नरत हुनुहुन्थ्यो। अब उहाँको शरीर, भौतिक शरीर छैन हामीसित। अघि नै मेरी कान्छी छोरीले भनिन्, 8 क्लासमा हुँदा राजनीतिमा प्रवेश गरेकी मेरी छोरी प्रिजा अनेरास्वविको केन्द्रीय तहसम्म पुगेर केही समय पूर्व राष्ट्रपतिज्यूको सामिप्यतामा रहेर केही समय म सम्झन चाहन्छु कमरेड राधा गेवालीलाई, उहाँको सामिप्यतामा रहेर ऊर्जा मन्त्रालयमा रहेर काम गरिन्, विद्यार्थी आन्दोलनको नेतृत्व गरिन्। 13 वर्षमा जब उनी कविता लेख्दै थिइन् त्यतिखेर उनी अनेरास्वविको जिल्ला कमिटीको सदस्य थिइन्। मैले रामकुमारी झाँक्रीजीलाई पनि बोलाएको थिएँ। उहाँसँग जोडिएका धेरै मान्छेलाई, मेरो छोरीसँग जोडिएका साथीहरूलाई मैले बोलाएको थिएँ, किनभने जिल्ला कमिटीको, अनेरास्वविको जिल्ला कमिटीको सदस्यको पहिलो शपथ गराउने मान्छे रामकुमारी झाँक्री हुनुहुन्थ्यो। सप्तरीमा गएर उहाँले आउँछु भन्नुभएको थियो, सायद कुनै व्यस्तताले उहाँ आउन भ्याउनु भएन होला। त्यसैले उहाँ मेरो छोरी 18 वर्षको उमेरमा काठमाडौँमा बसेर 3वटा बहिनी आफूसहित 4जनाको पालन गरेर उनीहरूलाई चाहिँ योग्य र सक्षम बनाएर 31 वर्षको उमेरसम्ममा एउटा पूर्ण अभिभावकको भूमिकामा निर्वाह गर्दै थिइन्। उनको समाजसेवामा पनि त्यस्तै थियो, राजनीतिमा पनि त्यस्तै थियो, साहित्यमा पनि त्यस्तै थियो, पत्रकारिता उनले 8 क्लासमा पढ्दा पढ्दै पत्रकारिताको तालिम लिएकी थिइन्। म डाक्टर विजय मिश्र उहाँ पनि आउँछु भन्नुभएको थियो, मैले कुरा गरेको थिएँ। उहाँले भन्नुभयो मैले पढाएको, पत्रकारिता पढाएको चेली हो, म आउँछु उहाँले भन्नुभएको थियो। मेरो नातिको कुरा गर्ने हो भने त्यो 4 वर्षको बालक यो देशलाई के गर्थ्यो होला जस्तो मलाई लाग्छ। 4 वर्षमा यति विलक्षण प्रतिभाको धनी थियो त्यो मान्छे। अहिले पनि मसँग त्यो इभेन्ट्सहरू सुरक्षित छ मेरा मोबाइलहरूमा। म अलिक फरक खालको मान्छे, व्यक्तिगत जीवनलाई सामाजिक सञ्जालमा बजारीकरण गर्नु हुँदैन भन्ने मान्यता राख्ने भएको हुनाले मैले आफ्नो व्यक्तिगत जीवनलाई सामाजिक सञ्जालमा लिएर गइनँ, मेरो नातिका ती जीवनीहरूलाई ल्याइनँ। आज यो स्थिति आउँथ्यो भन्ने थियो भने म दैनिक जसो सामाजिक सञ्जालमा नातिका ती इभेन्टहरूलाई अपलोड गर्थेँ होला। त्यो अहिले पनि मसँग सुरक्षित छ। म यहाँहरूलाई भनौँ, 3 वर्षको उमेरमा उसले 145वटा देशको राजधानी भन्न सक्दथ्यो।
मेरो देशको नाम नेपाल हो, मेरो देशको राजधानी काठमाडौँ हो, मेरो देशमा 7वटा प्रदेश छ, 7वटा प्रदेशको यो राजधानी हो, साउथ एसियाको राजधानी यो हो भनेर ऊ कण्ठस्थ थियो। यस्ता कण्ठस्थ भएका बालबालिकाहरूलाई सामाजिक सञ्जालमा भाइरल बनाउनेहरू थुप्रै छन्। तर मैले निजी जीवनलाई, अहिले पनि मेरो सिद्धान्त हो, मेरो निजी जीवनलाई सामाजिक सञ्जालमा बजारीकरण गर्नु हुँदैन भन्ने म मान्यता राख्छु। त्यस हिसाब किताबले मैले त्यसलाई उजागर गरिनँ। अब म क्रमशः यही संस्था मार्फत उनीहरूसँग जोडिएका हरेक गतिविधि र विषयवस्तुलाई जोडेर एउटा छुट्टै अर्को वर्षको यसै गरी श्रद्धाञ्जली सभामा उपस्थित हुँदा एउटा पुस्तकारको रूपमा म त्यसलाई लिएर प्रस्तुत हुनेछु भन्ने म यहाँहरूको बिचमा वचनबद्धता जाहेर गर्न चाहन्छु। म पत्रकारिता क्षेत्रको मान्छे, 30 वर्ष भयो पत्रकारितामै लागेको, अलिअलि लेख्न आउँछ। हामी त कुरा बेचेर खाने मान्छे हौँ, हामी सबै कुरा बेचेर, आज हाम्रो यहाँ धेरैले कुरा गर्नुभयो, त्यो कुरा अब उहाँहरूले लगेर बेच्नुहुन्छ, खानुहुन्छ, मैले पनि त्यसै गर्छु। त्यसैले यो हिसाबले भन्ने हो भने म अलिअलि लेखनको क्षेत्रमा पनि त्यो क्षमता राख्छु। त्यस कारणले अर्को वर्ष आउँदा एउटा पुस्तकको रूपमा यो श्रद्धाञ्जली सभामा म प्रस्तुत हुनेछु भन्ने विश्वास दिलाउँदै मलाई यस कार्यमा, आजको यो कार्यक्रममा सहयोग गर्नुहुने म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, म उहाँलाई अत्यन्त आदर भावले धन्यवाद दिन चाहन्छु। किनभने मेरी छोरी जुन ठाउँमा जुन पोस्टमा रहँदा उनले दिवंगत हुनु पर्यो, त्यसै ठाउँमा मेरी माइली छोरीलाई उहाँले पद बहाली गराउनु भएको छ। मेरो पीडाबोध गरेर म मेरी माइली छोरीलाई उठिदिन आग्रह गर्न चाहन्छु। मेरो माइली छोरी अहिले तिनै प्रिजाको ठाउँमा उहाँ बद्री पाण्डेकै पहल पदवीमा उहाँले त्यो ठाउँमा चाहिँ रोजगारी गर्ने अवसर प्राप्त गर्नुभएको छ। त्यो थोरै मान्छेले पीडाबोध गर्दा गर्दै त्यो चाहिँ राहत महसुस गर्ने अवसर पाउँछ। त्यसको श्रेय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई नै जान्छ। त्यसै गरिकन मैले मेरा पीडा बढाउन म यहाँ आएँ। म एउटै मात्रै वाक्यले उहाँबाट प्रेरित थिएँ। मसँग उहाँ धेरै चिनजान थिएन डाक्टर युवराज सौरालासँग। उहाँको एउटा भिडियोबाट एउटा वाक्यले म उहाँसँग अत्यन्त नजिक थिएँ। उहाँले हरेकपल्ट बोल्दाखेरि यति एयरलाइन्सको दुर्घटना भएको बेलामा उहाँले बोलेको एउटा वाक्यले मलाई प्रेरित गर्यो। उहाँले भन्नुहुन्छ, डोमेस्टिक जहाज कोही नचढ, घरेलु जहाज कोही पनि नचढ भनेर उहाँले बोलेको वाक्यले किन त्यसो भन्नुहुँदो रहेछ भन्ने हिसाबले मैले जब अनुभूति गरेँ पीडाको, त्यसपछि म उहाँलाई भेट्न यहाँ आएँ। उहाँले मेरो कुरा सुन्नुभयो। यहाँ अहिले सबभन्दा ठुलो समस्या कुरा सुन्ने पनि हो। कहीँ पनि मान्छे जान्छ, मान्छे कुरा सुनिदिँदैन। तर जसले काम भए पनि नभए पनि, त्यो परिणाममा आए पनि नआए पनि कुरा सुनिनु भनेको पीडाबोध गरिदिनु हो भन्ने मलाई लाग्छ। उहाँले मेरो कुरा सुनिदिनु भयो, सुनि मात्रै दिनु भएन, आज यो प्लेटफर्म तयार गरिदिनु भयो। मलाई यति ठुलो भरोसा परिवारको एउटा ज्येष्ठ सदस्यको हैसियतले, ज्येष्ठ सदस्यको नाताले जस्तो, अझ ज्येष्ठ सदस्यभन्दा अति अति धेरै माया गरेर मलाई जुन ढाडस प्रदान गर्नुभएको छ, म युवराज सौराला सर र यो काठमाडौँ स्कुल अफ ललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अघि भने मेरो अभिभावक आदरणीय विद्यादेवी भण्डारीज्यू, पूर्व राष्ट्रपति, मेरो अभिभावक भनेर म दाबीका साथ भन्ने गरेको छु जहिले पनि। किनभने जब मेरी छोरी काठमाडौँ आइन् +2 गरेर, पहिलो संरक्षण प्रदान गर्ने मान्छे भनेकै विद्यादेवी भण्डारी हो। उहाँले नानी सानी छ म राखिदिन्छु भनेर अनि उहाँसँगको केन्द्रीय कार्यालयमा राखेर केही थोरै पैसा दिएर उसलाई सक्षम बनाउने कामको पहिलो प्रयास भनेको उहाँले गर्नुभयो। अनि हामीलाई के लाग्यो भने जहिले पनि म्याडम उहाँ अगाडि हुनुहुन्छ, भोलिपल्ट बिहान भयो, एक दिन विद्या कंवरले फोन गर्नुभयो, उहाँलाई पनि अप्ठ्यारो लागेको थियो। उहाँले फोन गरिसकेपछि भोलिपल्टदेखि उषाले सपना देख्न थाल्नुभयो। नानी जहिले सपनामा आउने, विद्या आन्टी आउनु भएन, विद्या आन्टी आउनु भएन, विद्या आन्टी आउनु भएन भन्छ। अनि त्यसो भनिसकेपछि हामीलाई के लाग्यो भने नानीको मनमा पनि त्यो घिडघिडो छ। अनि विद्या कंवरले त्यतिखेरै फोन गर्नुभयो। फोन गर्ने बित्तिकै हामीलाई पनि बडो लागेर अनि हामी उहाँ कहाँ गयौँ, हामीले उहाँलाई आग्रह गऱ्यौँ। उहाँ हामीभन्दा बढी पीडित हुनुहुन्थ्यो। उहाँका कुरा सुन्दाखेरि उहाँले जुन सूचना थाहा पाउनुभयो त्यसपछि उहाँले अभिव्यक्तै गर्न सक्नु भएन, हामीसँग कुरा गर्ने पनि त्यो हिम्मत देखाउन सक्नु भएन, किनभने आफ्नै सामिप्यतामा 7-8 वर्ष हुर्किएकी नानीको बिछोडलाई उहाँले पनि त्यति सहज ढङ्गले चाहिँ अनुभव गर्नु भएन, त्यति सहज ढङ्गले उहाँले लिन सक्नु भएन। आज उहाँले यो कार्यक्रममा आएर त्यो नानीको घिडघिडो हाम्रो अभिभावकको भूमिका निर्वाह गरिदिनु भएको छ। म उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो अभिभावकीय भूमिका र आशीर्वाद हामीले सधैँ पाइरहौँ भन्ने आशा एवं भरोसा व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो पूर्व मुख्यमन्त्री बागमती प्रदेशको मैले एकै फोनमा कमरेड यो कार्यक्रममा हजुरले आइदिनुपर्छ भनेको म आउँछु भनेर भन्नुभयो। उहाँलाई भेटेर बोलाएको पनि होइन, एक फोनमा कमरेड यस्तो छ भनेपछि उहाँ म यो विषयमा त आउँछु आउँछु, मैले संसदमा पनि कुरो उठाएको छु भन्नुभयो। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन हाम्रो पाइलट विनोद पुरी संजोगले मेरो ज्वाइँसँग पनि काम गर्नुभएको रहेछ। मैले उहाँसँग कुरा गरेँ, मलाई नागरिक उड्डयन प्राधिकरणले उहाँसँगको रेफरेन्स दिएपछि मैले उहाँसँग कुरा गरेँ। संजोगले समिट एयरमा काम गर्दाखेरि मेरो ज्वाइँ मनुराज उहाँसँगै उहाँको सामिप्यतामा काम गर्नुभएको रहेछ। उहाँले पनि आएर एउटा चाहिँ हाम्रो यो श्रद्धाञ्जली सभामा हाम्रो पीडालाई साटिदिने जुन प्रयत्न गरिदिनु भयो, त्यो उदारता देखाइदिनु भयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन यहाँ स्वागतजीले अघि नै भनिसक्नुभयो, हामी 50-51 सालका सहयात्री, मलाई लाग्छ त्यो सहयात्राको साक्षी यहाँ एकजना कोही छ भने त्यो दिवाकर देवकोटा हुनुहुन्छ। मेरो अग्रज, हामीलाई राजनीतिक रूपमा अगाडि बढाउने मेरो आदरणीय दाजु दिवाकर देवकोटा यहीँ हुनुहुन्छ। उहाँ दिवाकर देवकोटाको राजनीतिककालीन कार्यकर्ता हामी स्वागतजी, म, जीवजी, मनोहरजी लगायत लोकेन्द्रजी, जो अघि लोकेन्द्रजीको उहाँले चर्चा गर्नुभयो, हाम्रो जीवजी यहीँ हुनुहुन्छ, हामीले बनाएको राजीव कलेजको सोभि सभापति। यसो भएको हुनाले यो कार्यक्रममा जतिले मलाई सहानुभूति देखाउनु भएको छ त्यति मात्रै होइन, मलाई लाग्छ 3 करोड नेपालीले म प्रति सहानुभूति देखाउनु भएको छ। त्यसका लागि सबैलाई मुरी मुरी धन्यवाद दिँदै यस कार्यक्रममा पालिदिनु हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई हाम्रो पीडालाई सम्प्रेषण गर्न यहाँले जुन तदारुकता देखाउनु भएको छ त्यसको लागि धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमको समापनको घोषणा गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।